आज हामी आजको क्लास स्टार्ट गरौँ है त। आफ्नो स्क्रिन सेयर गर्छु, तपाईँहरू पनि त्यो फाइल जुन मैले पठाइदिएको छु च्याटमा र वाट्सएपमा, त्यो डाउनलोड गर्नु है। प्र्याक्टिस फाइल डे 4 डे 14 भनेर आइरहेछ होला। आज चाहिँ हामीहरू पुरानो प्र्याक्टिस गर्छौँ पहिला, सेम प्र्याक्टिकल डेटामा अलिकति चाहिँ यो फाइलहरूमा आजको धेरै कम्प्लिकेसन्सहरू हालिदिएको छु मैले। प्र्याक्टिस राम्ररी हुन्छ सबैजनाको। अनि सँगैसँगै हामी दुई तिनवटा फर्मुलाजहरू पनि सिक्ने है। एउटा रोशनजीको मात्र आयो कन्फर्म, एकचोटि सबैजनाले कन्फर्म गरिदिनुहोस् त। नेहाजीको पनि डन आइसक्यो, रोशनजीको पनि डन, अरू दुईजनाको मात्र आयो, अरू सबैजनाले प्लिज कन्फर्म गरिदिनुहोस्। अब 2 मिनटमा म स्टार्ट गर्छु है। यो फाइलहरूमा आज के के गर्ने त्यो म पहिले भनिदिइराख्छु, सुनिराख्नुहोस्। तिनवटा वर्कसिट छ, एउटा एम्प्लोइ डेटाबेस, प्रोडक्सन इन्भेन्ट्री, सेल्सको डेटा। तिनवटाको पहिला हामीले एउटा फर्मेटिङ गर्ने है, डेटालाई क्लिन गर्ने, अनि त्यसपछि तिनैवटामा पिभोट लगाउने है। स्टार्ट गरौँ, जो जसको भइसक्यो स्टार्ट गर्नुहोस् त प्लिज। यो हाम्रो सबै यो फर्मेटिङ कसरी सिकाएको थियौँ हामीले? फर्मेटिङ भनेको कस्तो? पहिला टेबल फर्मेटमा राख्ने, सबै कलमहरूमा हेर्ने, डेटा कसरी आइरहेछ, तरिकाले आइरहेछ कि छैन, नाम कसको नेम हेर्नुहोस्, डिपार्टमेन्ट हेर्नुहोस्, डिपार्टमेन्टमा कसरी राम्ररी आयो, डेटको फर्मेट हेर्नुहोस् है, अलाइन छ कि छैन, अमाउन्ट हेर्नुहोस् यसमा कसरी आइरहेछ, कुनै कुनैमा 67K भनेर आइरहेछ, कसै कसैमा पुरा अमाउन्ट, कसै कसैमा डलरको साइन आएन। सेम विथ प्रोडक्सन इन्भेन्ट्री है। यो फर्मेटिङ गर्नुहोस् त सबैजनाले, म पनि फर्मेटिङ बिस्तारै बिस्तारै गर्दै गर्छु, तपाईँ पनि गर्नुहोस्। अनि 10 मिनट जति 15 मिनट जति दिन्छु है म तपाईँहरूलाई, यो सबैको फर्मेटिङ हुनु पर्यो है। यो नयाँ केही पनि होइन है, तपाईँहरू नआत्तिनु होला, नयाँ केही पनि होइन, पुरानो नै हो, पुरानोमा नै तपाईँहरूले प्र्याक्टिस गर्नु पर्यो है। कसैलाई कम्प्लिकेसन्स आएको छ भने च्याटमा लेखिदिनु होला, नआउनु पर्ने हो किनकि हाम्रो यो सबै स्टार्टिङमा पढिसकेको कुराहरू हो। अब चाहिँ हामीले एउटा प्र्याक्टिस मात्र गरिरहेछौँ। मेरो पनि स्क्रिन देख्नुभयो भने तपाईँले हेर्नु होला कसरी गरिरहेछु म।
तपाईँहरू गरिराख्नु भएको छ नि, केही इस्यु आयो भने च्याटमा सोध्नु होला है, तर प्र्याक्टिसै गरौँ है। 10 मिनट जति प्र्याक्टिस गर्ने, त्यसपछि हामी त्यसमा आउँछौँ। अब टाइम किन चेन्ज भयो? कुन टाइम, कुन कहाँ हुनुहुन्छ तपाईँ? यो त्यसमा स्टार्ट डेटमा मेरो अर्को क्लास थियो सँगै एउटा टाइम भयो, मेरो अर्को क्लास थियो सँगै एउटै टाइम। टाइम आजको लागि मात्र हो, भोलिदेखि नौ हुन्छ है दलबहादुरजी। आज मात्र 8 बजी, भोलिदेखि हामी फेरि 9 बजी नै गरौँला है। त्यसमा नभएर आउँछ, त्यसले त स्पेस राख्नु न त, अब त्यसमा त म केही पनि गर्न सक्दिनँ मधुरजी। तपाईँले स्पेस चाहिँ कुनै एउटा फाइल, एउटा सानो एक्सेल फाइल डाउनलोड गर्न नि स्पेस छैन। एकचोटि कुनै फाइलमा रिसाइकल बिनमा डाउनलोड क्लियर गर्नुहोस् अनि डाउनलोड गर्नुहोस् त। त्यस्तो त नहुनु पर्ने, एउटा 12 केबीको फाइल त त्यति त स्पेस होला है। छैन भने रिसाइकल बिन खाली गर्नुहोस्, टेम्प फाइलहरू डिलिट गर्नुहोस्, कुनै एउटा राम्रो एउटा कुनै ठुलो फाइल डिलिट गर्नुहोस् आफ्नो ल्यापटपबाट, अनि चल्छ। कुनै डेटको फर्मेट म्यानुअल मिलाउने हो, कुनै डेटको फर्मेट हजुर राजनजी सबैको त छैन है। मैले जस्तो यहाँ स्टार्ट डेटमा येलोवाला जुन हाइलाइट गरेको छु नि मैले, यो चाहिँ मैले म्यानुअली मिलाइदिएको, 5वटा मात्र थियो त्यही भएर, किनकि यसको फर्मेट अर्कै थियो है, त्यही भएर यसको फर्मेट अर्कै भएर मैले म्यानुअली मिलाएको। तर यसको फर्मेट पनि एउटै फर्मेट जस्तो पहिलाको फर्मेट के थियो हाम्रो, डे मन्थ र इयर होइन, त्यही भएर मैले गरेँ। यसको फर्मेट डे मन्थ र इयरमा आइरहेको थिएन, त्यही भएर मैले यसलाई म्यानुअली सजाइदिएको है। यो हाम्रो फर्मेटिङ भयो, हेर्नु यो अब यतिसम्म चाहिँ फर्मेटिङ भयो हाम्रो कुनै डेटको यति समेत गर्दा नि हुन्छ हजुरहरूले। तपाईँहरू अब आफ्नो इस्युजहरू लेख्नुहोस् त, के के भेट्नुभयो, पिभट पनि लगाउनुहोस् त, पिभट लगाउनुहोस् तिनटैमा, अनि मलाई भन्नुहोस् कस्तो कस्तो खालको इस्युहरू आइरहेछ। र तिनटै पिभट फर्मेटिङ पनि गरेँ, पिभट पनि लगाएँ है। ल पिभट सबैको लाग्यो, फर्मेटिङ भयो।
यतिसम्म सबैको भयो हेर्नुहोस् त, एउटा मात्र दुईवटा भयो नि पुग्छ, तर फर्मेटिङ आयो तपाईँहरूलाई। हेर्नुहोस् अब पहिलाको तपाईँको आफ्नै फाइल हेर्नुहोस्, I'm sure धेरैजनाको भएको छैन। तपाईँको फाइल हेर्नुहोस् र मेरो फाइल हेर्नुहोस् ल, डिफ्रेन्स देख्नुभयो होला तपाईँले। तपाईँको अनफर्मेटेड अनस्ट्रक्चर्ड फाइल, मेरो चाहिँ एउटा स्ट्रक्चरमा छ फाइल, एउटा हेर्नमा पनि राम्रो होइन, सबै कुरा मिलेको, पिभट पनि लगायो भने मिल्छ, स्यालेरीको फर्मेट पनि एउटै, डिपार्टमेन्ट पनि राम्रो, फुल नेम पनि मिलेर आएको छ, इम्प्लोइ आइडी पनि राम्ररी मिलेर आयो हेर्नुहोस् अब होइन। इन्भेन्ट्रीमा पनि हेर्नुहोस् अब तपाईँको ब्ल्याङ्क सेल्स मैले जानी जानी राखिदिएको, मर्ज गरेर राखिदिएको थिएँ मैले जानी जानी, किनकि त्यसमा फिल्टर लाग्दैन। अब मेरो मजाले फिल्टर लाग्छ हेर्नुहोस् है। यो भनेको हाम्रो डेटा फर्मेटिङ, जहिले पनि आफ्नो फाइललाई फर्मेट गर्ने, कुनै पनि ठुल्ठुलो फाइललाई इन्स्योर गर्नुहोस् तपाईँको सबै कलम्सहरू एउटा टेबल फर्मेटमा आओस् है, डेटा टेबल जस्तो देखोस्, खाली नहोस् केही पनि, जहाँ पनि त्यही नलेख्ने हामी यता डेटा है, जहिले पनि एउटा टेबलमा लेख्ने, टेबलमा लेख्ने भने सजिलो हुन्छ नि त। हेर्नुहोस् अब क्याटेगोरी हेर्नु पर्यो भने क्याटेगोरी पनि आयो, प्रडक्ट नेम पनि आयो, सबै कुरा राम्ररी आउँछ। सबैको भयो, यतिसम्म भयो, केही इस्यु आयो तपाईँहरूलाई? यतिसम्म त हामीले प्र्याक्टिस गरेकै हो पहिलेदेखि। नयाँ नयाँ कुराहरू, नयाँ नयाँ फर्मेटहरू सिकौँ, फर्मुलाजहरू सिकौँ है। आज डबल फर्मुला सिकौँ आज, इक्वल्स टु हाम्रो जस्तो एउटै फर्मुलामा सम र मल्टिप्लिकेसन कसरी गर्ने। सबैको भइसक्यो भने अहिले तपाईँहरू अब यत्तिकै छोडिदिनुहोस् है, पछि प्र्याक्टिस गर्नु होला। अरू केही इस्युहरू आइरहेछ भने त्यो मात्र डिस्कस गरौँ न। तपाईँको केही प्रडक्ट इन्भेन्ट्रीमा पिभट सबैको लाग्यो? प्रडक्ट इन्भेन्ट्रीमा सबैको पिभट लाग्यो कि लागेन? यो प्रडक्ट इन्भेन्ट्री भन्ने जुन वर्कसिट छ त्यसमा पिभट लाग्नु पर्यो है सबैजनाको, त्यो पिभट लाग्यो कि लागेन? छैन। नलाग्नु रिजन म हजुरहरूलाई भन्छु है, सबैको लागेन? सबैको लागेन कि राजनजी तपाईँको मात्र, राजनजीको मात्र नलाग्यो हो र? त्यस्तो त नहुनु पर्ने हो। तपाईँले पिभट लगाउनुको लागि के गर्नुहुन्छ? इन्सर्ट अनि पिभट टेबल गर्नुहुन्छ होइन? लाग्यो त, किन नलाग्नु र? फिल्टर लाग्दैन। हेर्नुहोस् तपाईँले सबैलाई सेलेक्ट गरेर फिल्टर सर्ट गर्नुहोस् त, सर्ट हुँदैन। यस्तो आउँछ होला सर्ट गर्दाखेरि, to this all the merge cells need to be of the same size. मैले प्रडक्ट आइडीमा सर्ट गर्यो भने लाग्दैन है। किन नलागेको? किनकि यो हाम्रो मैले जुन फाइल बनाइदिएको थिएँ त्यसमा हेर्नुहोस् त मर्ज भएको छ यो येलोवाला है, यो पनि मर्ज भइसक्यो, यहाँ मर्ज भएको छ है, अलिकति अनस्ट्रक्चर्ड छ, यहाँ पनि मर्ज भएको छ, एक्स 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 भनेर यहाँ ब्ल्याङ्क आइरहेछ। यो भनेको हाम्रो डेटामा एनोमलिज भन्छ हामीलाई, यो अनस्ट्रक्चर्ड डेटा हो यो हाम्रो। हेर्नुहोस् जुन जुन येलोमा मैले हाइलाइट गरिदिएको छु यो भनेको हाम्रो अनस्ट्रक्चर्ड हो। यस्तो अनस्ट्रक्चर्ड डेटामा हाम्रो सर्ट हुँदैन, किनकि सर्ट केले गरेको छ ए टु जेड, यो त न ए न त जेड है, त्यही भएर एक्सेलले एरर थ्रो गर्यो। To do this all the merge cells need to be of the same size. Merge भएको छैन तपाईँको, त्यही भएर सबभन्दा पहिला अनमर्ज गर्ने सबैलाई। अनमर्ज गर्नको लागि के गर्नुपर्ने, यो मर्ज इन सेन्टरमा क्लिक गर्नुहोस्, अनमर्ज भयो सबै। त्यसपछि हटाइदिने यो खाली रोजहरूलाई, एक्स र यो ब्ल्याङ्क भएकोलाई यसरी सेलेक्ट गर्नुहोस् अनि हटाइदिने यसलाई है। एउटा कुरा सिकिराख्नुहोस् तपाईँहरू, हेर्नुहोस् जब हामीले यो सबै डिलिट गरिरहेको छौँ भने एउटा बानी बनाउनुहोस् आजदेखि है। एक्सेल चलाउँदाखेरि तपाईँको फाइल्स रोजहरू अननेसेसरी डिलिट नहोस् भनेर तपाईँले आजदेखि के गर्ने, यो जहिले पनि डिलिट गर्नु परिरहेछ, किनकि यो फर इक्जाम्पल मलाई यो सबै डिलिट गर्नु पर्यो रो है, यो सबै रो डिलिट गर्नु पर्यो भने कसरी गर्ने? सबैले सेलेक्ट गर्ने होइन, राइट क्लिक गर्ने अनि डिलिट गर्ने यसरी, अर राइट क्लिक गरेर कन्ट्रोल माइनस सिकाएको थिएँ मैले होइन, यसरी। एउटा नयाँ तरिका सिकौँ है, कसरी? जसलाई सबैलाई डिलिट गर्नु छ भने सबैलाई सेलेक्ट गर्ने। If you want to delete the entire row, रो नै डिलिट गर्ने हो भने सिफ्ट स्पेस गर्नु है। मैले यहाँ किबोर्डबाट देखाइदिन्छु, हेर्नुहोस्। यसलाई डिलिट गर्ने कसरी गर्ने? कन्ट्रोल सिफ्ट र राइट एरो है, कन्ट्रोल सिफ्ट र राइट एरो गर्ने, फेरि कन्ट्रोल सिफ्ट र डाउन एरो, फेरि कन्ट्रोल सिफ्ट डाउन एरो, अनि फेरि कन्ट्रोल सिफ्ट र डाउन एरो है। यो पुरा टेबल सेलेक्ट भयो है। यो भनेको टेबल सेलेक्सन। कन्ट्रोल सिफ्ट गर्न आयो होला तपाईँहरूलाई, कन्ट्रोल सिफ्ट यसरी गर्ने। हामीलाई डिलिट गर्नु पर्यो रोल नम्बर 10 देखि 34 सेलेक्ट गर्ने कसरी? Control shift right arrow, sorry right किन गयो भनेको किनकि यहाँ के पनि खाली छ है, त्यही भएर मैले हेर्नुहोस् त अहिले कन्ट्रोल सिफ्ट त्यही भएर राम्ररी युज गर्न आउनु पर्यो। मैले कन्ट्रोल सिफ्ट र राइट एरो गऱ्यो भने लास्टसम्मै जान्छ। किन गयो लास्टसम्म? किनकि यहाँ के पनि छैन है, यसपछि के पनि छैन। तर मैले यहाँ हालिदिन्छु, प्रडक्ट नेममा एउटा भ्याल्यु हालिदिएँ भने तपाईँले अब कन्ट्रोल सिफ्ट र राइट एरो गर्नुभयो भने प्रडक्टसम्म जान्छ है, खिचेर तानेर लग्छ यसले। हेर्नुहोस् यसरी, यसलाई मैले अलिकति हटाइदिन्छु, हेर्नु है, राम्ररी हेर्नु। मैले कन्ट्रोल सिफ्ट कसरी युज गर्ने किबोर्डबाट? कन्ट्रोल सिफ्ट पुरा टेबल सेलेक्ट गर्नु पर्यो होइन, कन्ट्रोल सिफ्ट राइट एरो गर्यो भने 1सम्म मात्र जान्छ। फेरि कन्ट्रोल सिफ्ट राइट एरो गर्यो भने चाहिँ कुनासम्म गयो, किनकि 1 पछि के पनि छैन। मैले 1मा सप्लायर हालिदिएँ भने अब चाहिँ आउँछ, हेर्नुहोस्, control shift right arrow, control shift right arrow, sorry control shift ल right arrow, control shift right एरोले एकचोटि गयो, फेरि कन्ट्रोल सिफ्ट राइट एरोले यसरी गयो है। यसरी हाम्रो किबोर्ड चलाउने। तर वान पनि लेखा छैन। अब सेलेक्ट गर्नु पर्यो भने कसरी गर्ने पुरा टेबल? यो पुरा टेबल सेलेक्ट गर्नु पर्यो भने कन्ट्रोल नथिच्ने, सिफ्ट मात्र थिच्ने, किनकि सिफ्टले वान एट अ टाइम जान्छ, कन्ट्रोल सिफ्टले पुरा लिएर जान्छ। हामीले वान एट अ टाइम किन लानु पर्यो? किनकि यहाँ छैन, त्यही भएर सिफ्ट र राइट एरो चारचोटि क्लिक गर्नुपर्छ मैले यसरी, shift shift right arrow, shift दुईचोटि, तिनचोटि, चारचोटि र पाँचचोटि यसरी है। अब तल ल्याउनलाई के गर्ने? अब तल ल्याउनलाई कन्ट्रोल सिफ्ट र डाउन एरो ल्याउनुहोस्, दुईचोटि गर्ने यसरी है, तिनचोटि, किनकि तल पनि भ्याल्यु छैन नि त, हेर्नुहोस् न ब्ल्याङ्क आयो नि त, त्यही भएर है। यो हाम्रो टेबल सेलेक्ट भयो। अब रोलाई डिलिट गर्नु छ भने कसरी रोलाई डिलिट गर्ने, यो याद गर्नुहोस् है। अल्ट र सेमिकोलन, अल्ट प्लस सेमिकोलन है। यो हाम्रो एन्टर जहाँ लेखेको छ नि एल, एलको साइडमा किबोर्डमा एल होला नि, यहाँ हेर्नुहोस् यो एल, यो सेमिकोलन है, सँगै प्रेस गर्ने यसलाई के हुन्छ यसले बुझ्नुहोस् है, यसलाई प्रेस गर्ने। यसलाई प्रेस कसरी गर्ने हेर्नुहोस् है। अब यो सबै सेलेक्ट गर्नुहोस् पहिला, हेर्नुहोस् यहाँ किबोर्ड हेर्नुहोस् मेरो है, के गरेँ मैले, सिफ्टमा प्रेस गरिरहेको छु है, सिफ्ट र डाउन एरो र कन्ट्रोल प्रेस गऱ्यो भने तल आउँछ, कन्ट्रोल सिफ्ट राइट एरो, यसरी कन्ट्रोल सिफ्ट। अब यो अल्ट र सेमिकोलन प्रेस गर्नुहोस्। अल्ट र सेमिकोलनले तपाईँले नोटिस गर्नुभयो होला स्क्रिनसट खिचा जस्तो भयो, त्यो स्क्रिनसट खिचा होइन, फ्रिज भयो। किनकि यो 10 को बिचमा के छ हेर्नुहोस् त, 12 पनि छ, 12 को बिचमा के छ, 13 14, 13 र 14 पनि छ होइन, बुझ्नुभयो नि? बुझ्नुभयो तपाईँहरूले यो?
यो डिलिट गर्दाखेरि पुरा सेलेक्ट गर्ने र अल्ट र सेमिकोलन प्रेस गर्नुहोस्, फ्रिज भयो। This will ensure that you only are deleting the selected rows, किनकि हाम्रो फिल्टर लागेको छ नि त, होइन? फिल्टर लागेको छ भने कहिलेकाहीँ के हुन्छ, तपाईँले डिलिट गर्दाखेरि बिचमा भएको अनफिल्टर्ड आइटम्स पनि, फिल्टर्ड आइटम्स पनि, अनफिल्टर्ड आइटम्स पनि डिलिट हुन्छ। फर इक्जाम्पल 10 र 12 मा भएको कुराहरू पनि जाला। मेजरली फर्मुलाजहरूमा हुन्छ यो। 12 र 15 मात्र फिल्टर भएको छ यहाँ हेर्नुहोस्, 13 र 14 पनि जान सक्छ। त्यही भएर डिलिट गर्दाखेरि कलम होस् कि रोज, जहिले पनि अब पुरा रोलाई सेलेक्ट गर्नुहोस्। पुरा रोलाई सेलेक्ट गर्नलाई के थियो हाम्रो सर्टकट? कन्ट्रोल प्लस सिफ्ट है। अब सर्टकट किबोर्डले युज गर्नुहोस् है, कन्ट्रोल सिफ्ट डाउन र म्यानुअली गरेँ, shift space, sorry control shift होइन, सिफ्ट प्लस स्पेस है, सिफ्ट प्लस स्पेस बार पुरा गर्ने, सिफ्ट र स्पेस बार क्लिक गर्ने, सबै सेलेक्ट भयो, अल्ट र सेमिकलन थिच्ने, अब कन्ट्रोल माइनस मात्र गरिदिनुहोस्, डिलिट हुन्छ। यसरी डिलिट गर्ने है। डिलिट भइसकेपछि यो हाम्रो टेबल पनि सेनिटाइज भयो। अब यो टेबलमा हाम्रो न त फिल्टर्ड कि ब्ल्याङ्क्सहरू छन्, ब्ल्याङ्क्सहरूलाई म्यानुअली हटाइदिने यसरी, यो र यो ब्ल्याङ्क लिने, यसलाई पनि त्यसरी नै हटाउने, अल्ट स्पेस गर्ने, कन्ट्रोल माइनस गरिदिने है। यो भनेको सजिलो तरिकाले तपाईँको रोजहरू डिलिट भयो। नभए तपाईँहरूले यसरी गर्नुहुन्थ्यो होला रोजहरू डिलिट, यसरी माइनस क्लिक गर्ने, डिलिट गर्दै है, त्यसरी गर्ने होइन। एकैचोटि कसरी डिलिट गर्ने भनेको यसरी एकैचोटि सबै भ्याल्युज लिने, जे जे डिलिट गर्नु छ यसरी सबैलाई लिने। केही पनि छैन नि त, यो हाम्रो प्रडक्ट आइडी मात्र दिएको छ, हटाउनु छ भने हटाउने यसरी control shift space control minus है। यो हाम्रो अल्ट र प्लस सेमिकोलनले फ्रिज हुन्छ। जहिले पनि केही सेलेक्सन गर्नु परेको छ भने अल्ट सेमिकोलन प्रेस गरिदिनुहोस्, हाम्रो त्यो हुन्छ। जस्तो इलेक्ट्रोनिक गुड्स छ, यसलाई फ्रिज गरिदियो। अब यसलाई कपी गरेर कहीँ पनि लग्नु भयो भने तपाईँको यो मात्र कपी भएर आउँछ, हेर्नुहोस् है। सेल्स डेटा पनि त्यसरी नै हाम्रो सेल्स डेटा त मिलेकै छ। अब यसलाई हेर्नुहोस्, जस्तो सिएलटी छ, यो सिएलटीलाई अब ठुलो बनाउनु पर्यो, किनकि एउटामा ठुलो क्यापिटलमा आइरहेछ, एउटा स्मलमा आइरहेछ। कसरी गर्ने? हाम्रो एउटा फर्मुला छ, डिलिट गर्ने वान्स मोर गर्नुहोस् न, डिलिट गर्ने। यो हेर्नुहोस् है, मैले यो फाइलहरू बने, यो तपाईँको यस्तो फाइलहरू आइरहेको थियो है, मैले येलोमा मात्र हाइलाइट गरिदिएको छु। यसलाई पहिला हटाउने, यसलाई पहिला हटाउने भनेको यसलाई अनमर्ज गरिदिनुहोस्। अनमर्ज गरेँ, अब फिल्टर लगाउने। फिल्टर लगाइसकेपछि नचाहिने कुराहरू के छ, ब्ल्याङ्क्सहरू नचाहिने होइन, स्टक्समा जाने अनि ब्ल्याङ्क लिने, ब्ल्याङ्क र एक्स लिनुहोस्, ओके लिनुहोस्। अब यो सबै डिलिट गर्नु पर्यो। डिलिट गर्नको लागि सबैलाई सेलेक्ट गर्ने, माउसले गर्दा नि हुन्छ, तर obviously mouse is not recommended. यसरी कसरी गर्ने, कन्ट्रोल सिफ्ट डाउन एरो तिनचोटि, कन्ट्रोल सिफ्ट बिस्तारै, कन्ट्रोल सिफ्ट र right arrow, control shift right arrow नै गर्नुभयो भने उतासम्म लाग्छ, because there was no values. त्यही भएर बिस्तारै कन्ट्रोल सिफ्ट राइट एरो गर्नुहोस् है। अर तपाईँले जहाँ पनि सेलेक्ट गर्नुहोस् यसलाई यसरी, र सिफ्ट स्पेस बार प्रेस गरिदिनुहोस्, सिफ्ट प्लस स्पेस बार। है। Shift plus space bar click गर्नुभयो, यसरी सेलेक्ट भयो पुरा, र अल्ट र सेमिकलन प्रेस गर्नुहोस्। अब सँगै अल्ट र सेमिकलन प्रेस गर्न बित्तिकै तपाईँले नोटिस गर्नुहोस् एकदमै फिक्स भएको एउटा जस्तो हाम्रो हुन्छ। हेर्नुहोस् मेरो स्क्रिन नोटिस गर्नुहोस् फेरि, मैले अल्ट र सेमिकलन प्रेस गर्छु है। पहिला सिफ्ट र स्पेस बारले पुरा रो सेलेक्ट हुन्छ। हेर्नुहोस् सिफ्ट स्पेस बार पुरा रो अन्तसम्म सेलेक्ट हुन्छ। कन्ट्रोल र स्पेस बारले चाहिँ कलम है। त्यही भएर कन्ट्रोल कलम डिलिट गर्नु छ भने यसरी डिलिट गर्ने, रो डिलिट गर्नु छ भने सिफ्ट स्पेस बार है। यसलाई अब यहाँसम्म लिने, सिफ्ट स्पेस बार गर्नुहोस्, पुरा रो हटाउनुहोस् नि त, अल्ट र सेमिकलन गर्नुहोस्, हेर्नुहोस् फिक्स भयो। अब कन्ट्रोल माइनस गरिदिनुहोस्, कन्ट्रोल प्लस माइनस माइनस है, यो हाम्रो माइनसको जुन आउँछ नि 9 पछि 0 पछि किबोर्डमा किप्याडमा यो वाला है, यो हाम्रो डिलिट हुन्छ यसरी। एक दुईवटा सर फ्रिज किन गर्ने? फ्रिज किन गर्ने भनेको कहिलेकाहीँ के हुन्छ भने राजनजी, हामीले यो जुन डिलिट गऱ्यौँ नि अहिले, हेर्नुहोस् बुझ्नुहोस्, यो फिल्टर फ्रिज जहिले पनि फिल्टरमा मात्र गर्ने। तपाईँले फिल्टर लगाउनु भएको छ नि, मैले यहाँ फिल्टर लगाएको छु नि त स्टकमा होइन। अब फिल्टर लागिसकेपछिको कसरी आइरहेछ डेटा हेर्नुहोस् त, 10 र 12 रो हेर्नुहोस्, यहाँ 10 पछि 12 आयो, 12 पछि 15 आयो, बिचको 11 छैन, बिचमा 13 र 14 छैन, बिचमा 16 छैन, 17 18 19 20 छैन, 22 पछि 26 23 24 25 छैन, 27 28 29 छैन, 30 31 32 छैन, 31 30 33 छैन होइन। कहिलेकाहीँ हुन्छ के फर्मुलाजहरू लगाएको बेला, कपी गरेको बेला होइन, तपाईँले यसलाई कपी गरेर कहीँ लग्नुभयो भने कि फर्मुलाजहरू लगाउनु भयो भने, रोजहरू डिलिट गर्नुभयो भने बिचको पनि डिलिट भइदिन्छ। कहिलेकाहीँ गाह्रो हुन्छ तपाईँको ठुलो फाइल, इम्पोर्टेन्ट फाइल छ भने इम्पोर्टेन्ट, किनकि एक्सेलमा भेरी कसियसली हामीले एक्सेल युज गर्नु पर्यो है। इमेजिन गर्नुहोस् न, 1 लाखवटा डेटा छ, 1 लाख त धेरै भयो, 50,000वटा डेटा छ अरे, 50,000वटा चाहिँ सेल्सको डेटा, सेल्स है इम्पोर्टेन्ट फाइल, सेल्समा तपाईँले एउटा रो पनि तपाईँले गल्तीले डिलिट गरिदिनु भयो भने सेल्सको फिगर त हाम्रो नमिल्ला होइन। के थाहा तपाईँले डिलिट गरेको नम्बर चाहिँ 2 करोडको रे सेल्स, 2 करोडको त पुरा सेल्स चाहिँ हरायो नि त। त्यही भएर त्यो रिस्क नलिने। तर त्यही फाइलमा हामीलाई काम पनि गर्नु छ, रोजहरू पनि डिलिट गर्नु छ, कलम्सहरू पनि डिलिट गर्नु छ। त्यही भएर very carefully we have to use it. Alt semicolon भनेको हाम्रो एउटा केयरफुल, हाम्रो carefully it will help us perform task. मैले यसमा रोज डिलिट गर्नु परिरहेछ भने मलाई इन्स्योर गर्नु पर्यो कि मेरो यही रोज डिलिट होस्, अरू के पनि डिलिट नहोस्। त्यही भएर फ्रिज गरेको उसलाई। फ्रिज गर्नको लागि अल्ट कलम गर्न बित्तिकै फिक्स भयो, हेर्नुहोस् यो है। अनि अब डिलिट गर्ने, योभन्दा बाहेक अरू केही डिलिट हुँदैन तपाईँको एक्सेलमा है। त्यही भएर यो फ्रिज गरेको। सिएलटी छ फर इक्जाम्पल, अब यहाँ हेर्नुहोस् है, यो वाला हेर्नुहोस्, अब नयाँ नयाँ फर्मुलाहरू दुई तिनवटा सिकिरहेको। सिएलटी सानोमा छ, सिएलटी ठुलोमा छ, फेरि सानो अलिकति फर्मेटिङ राम्रो लागेन, के गर्ने? क्यापिटल भएको छ नि त क्यापिटल गरिदिने। क्यापिटल गर्नुको लागि हाम्रो एउटा फर्मुला छ अप्पर भन्ने, अप्पर र टेक्स्ट गरिदिनुहोस् र यो अप्पर भयो। हेर्नुहोस्, एउटा त तरिका यो फर्मुला राखेर, अथवा कन्ट्रोल एफ गर्ने, फाइन्ड एन्ड रिप्लेस सिएलटी। फाइन्डमा सिएलटी गर्नुभयो भने फाइन्ड एक्सेलले फाइन्ड चाहिँ फाइन्ड गर्दाखेरि क्यापिटल र सर्ट छुट्याउँदैन है, त्यही भएर रिप्लेसमा फरक पार्छ। रिप्लेसमा तपाईँले सानो लेख्नु भएको छ भने सानोले रिप्लेस गर्छ सबै, हेर्नुहोस्। अर तपाईँले ठुलोमा लेख्नु भएको छ भने ठुलोमा गरिदिन्छ। अरू नै के लेख्नु पर्ने छ भने जस्तो मैले सिएलटीको ठाउँमा कस्टमर लेखेँ अरे, कस्टमर आइदिन्छ है, हेर्नुहोस् रिप्लेस अल, रिप्लेस भयो है। यसरी हाम्रो रिप्लेस गर्न मिल्यो। यसरी रिप्लेसले अथवा फर्मुला हालिदिने, अपरको फर्मुला हाल्दाखेरि चाहिँ फर इक्जाम्पल अप्पर हामी नेममा युज हुन्छ कहिलेकाहीँ, यहाँ अप्पर हालिदिनुहोस्। अपरले के भयो, सबैको नाम क्याप्समा आइदियो है। एउटा हुन्छ त्यही प्रपर भन्ने हुन्छ, एउटा प्रपरले के गर्छ, प्रपरले चाहिँ फर्स्ट क्यापिटल, फर्स्ट वर्डलाई चाहिँ क्यापिटल गरिदिन्छ। अनि त्यो तरिका त हो तपाईँको केही एचआरको डेटा होला कि तपाईँको युजरको डेटा होला, अब नाम चाहिँ राम्ररी लेखेकै रहन्छ तपाईँले, क्यापिटल जोन्सनको पनि जे चाहिँ क्या स्मल ओ चाहिँ त्यस्तो नर अलिकति अनस्ट्रक्चर्ड वेमा आयो नि त। अनि यस्तो फर्मुलाहरू युज गरेर स्ट्रक्चरमा बनाउन मिल्छ है। यो हाम्रो सानो सानो फर्मुला हो तर राम्रो फर्मुला हो यिनीहरू। हेर्नुहोस्, मैले जोन्सनको जे क्याप जे पाएँ त्यही लेखिदिएँ मैले यहाँ है, जे पाएँ त्यही लेखिदिएँ, तर फर्मुलाले चाहिँ हाम्रो सही गरिदिन्छ यसलाई। अप्पर र फर्मेट, अप्पर र प्रपर है, यो फर्मुला सिकिराख्नु।
अप्पर र प्रपर। एउटा अर्को फर्मुला सिकाउँछु, ट्रिम भन्ने है। ट्रिम पनि इम्पोर्टेन्ट हो। ट्रिम कहाँ युज हुन्छ हेर्नुहोस्। अब एउटा ऱ्यान्डम डेटा बनाइदिएँ मैले है। Serial number, roll number, roll number 1 राखिदिन्छु र नेम राखिदिन्छु उज्जवल। अर्को एउटा टेबल बनाएँ मैले, रोल नम्बर र यहाँ लेखेँ मार्क्स, रोल नम्बर 100। अब मलाई यो रोल नम्बर यहाँ ल्याउनु पर्यो भने रोल नम्बर ABC1 गरेँ मैले यसलाई। अब मैले भिलुकअप लगाउनु पर्यो रे यसमा। कसरी लगाउने? सेम सजिलो तरिका होइन। कमन आइडी के छ हाम्रो? रोल नम्बर छ नि त, तर मार्क्स ल्याउनु पर्यो मैले। मार्क्स कसरी ल्याउने? इक्वल्स टु भिलुकअप यसरी होइन। एनए आयो, तर किन एनए आएको त? ABC1 पनि छ यहाँ, यहाँ पनि ABC1। यो प्र्याक्टिकल है, तपाईँले यस्तै डेटा देख्नुहुन्छ अनि तपाईँ तर्सिनुहुन्छ के भयो, फर्मुला किन नलागेको। किन नलागेको भनेको हाम्रो ABC1मा हेर्नुहोस्, बनाउनु त यसको एउटा रिजन मात्र हुन्छ, याद गर्नु होला है। यसको एउटा रिजन मात्र हुन्छ, त्यो भनेको कि त फर्मेट मिलेन। फर्मेट भनेको यो माथिको जेनरल, तर यहाँ त यो पनि जेनरल, यो पनि जेनरल फर्मेट, दुईवटा रिजन हुन्छ। फर्मेट नमिल्ने रिजन हुन्छ एउटा। अर्को रिजन भनेको यसको स्पेसिङ हेर्नुहोस् है, मैले यहाँ स्पेस जानी जानी राखिदिएको तिनवटा एक्स्ट्रा है, जुम गरेर देखाउँछु। यो स्पेस राखिदिएको मैले जानी जानी है, स्पेसलाई हटाइदियो भने चाहिँ आयो। यहाँ स्पेसलाई कसरी हटाउने? अब एउटामा अब यस्तो त हजारवटा रो होला, कसरी हटाउने सबैलाई स्पेस? स्पेस हटाउनको लागि चाहिँ हाम्रो एउटा सर्ट फर्मुला छ है। जस्तो मैले यहाँ स्पेस राखेँ भने एउटा हाम्रो फर्मुला छ is equal to trim भन्ने है। अब यसलाई कपी गरिदिनुहोस्, यहाँ हेर्नुहोस् फर्मुला हट्यो। ट्रिमले के हुन्छ भनेको ट्रिमले ट्रिम गरिदिन्छ, एक्स्ट्रा स्पेसिङ हटाइदिन्छ। आफै हेर्नुहोस् है, removes all spaces from a text string except for single spaces between words. वर्ड्समा भएको सिङ्गल स्ट्रिङलाई हटाएको अगाडि हटाउने त्यसलाई गरेर त्यसले ट्रिम गरिदिन्छ पुरा स्पेस, एक्स्ट्रा स्पेसिङ एउटा सिङ्गल वर्डमा ट्रिम भएर आइरहेछ, केही स्पेसिङ आइरहेछ भने चाहिँ त्यसलाई ट्रिम गरिदिन्छ। ABC is a single word होइन, यहाँ स्पेस आइरहेको थियो नि त, त्यही भएर यसले ट्रिम गरिदियो है, ट्रिम गरिदिन्छ उसले। कहिलेकाहीँ भिलुकअप नलाग्ला तपाईँको, मेरो अघिको डेटामा मैले जुन इक्जाम्पल दिएँ त्यसमा भिलुकअप नलाग्नुको रिजन के, किनकि मैले एक्स्ट्रा स्पेसिङ दिएको। यता हेर्नुहोस् यहाँ स्पेसिङ छ अहिले पनि है, स्पेसिङ हटाइदियो भने चाहिँ यहाँ फर्मुला लाग्छ, स्पेसिङ बढाइदियो भने फर्मुला लाग्दैन, किनकि स्पेसिङ सेम हुनु पर्यो है, कि त यहाँ पनि सेम स्पेसिङ हुनु पर्यो, यहाँ पनि एउटा स्पेस एड गरेँ, किनकि भिलुकअप भनेको के हो? VLOOKUP is the value in that cell, not the content जुन तपाईँले लेखिराख्नु भएको, देखिराख्नु भएको छ। भ्याल्यु के छ यसमा? The value is not just OBC1, ABC1, the value is ABC1 and space as well. Space is also, किनकि स्पेस हामीले फर्मेटिङ गऱ्यौँ नि त, कुनै पनि स्पेसमा तपाईँले स्पेस मात्र पनि थपिदिनु भयो भने that means you have entered something here, एउटा फर्मेटिङ गर्नु भएको छ तपाईँले यसमा, त्यही भएर स्पेस हेर्ने यता। स्पेसको लागि चाहिँ हाम्रो ट्रिम युज हुन्छ है। एउटा चाहिँ हामी अब यतिसम्म सबैलाई क्लियर होला, एकदमै बेसिक बेसिक फर्मुलाजहरू हो, तर इम्पोर्टेन्ट फर्मुलाजहरू हाम्रो फाइल फर्मेटमा काम लाग्छ। यो सबै फाइल फर्मेटमा एक्स्ट्रा युज हुने कुराहरू हो। हामीले बेसिक सिकिसक्यौँ अब कसरी फर्मेट, कलर कसरी हाल्ने, टेबलमा कसरी बनाउने, यसलाई फिल्टर कसरी गर्ने, सर्ट कसरी गर्ने है, यो हामीले सिकिसक्यौँ। अब चाहिँ कम्प्लिकेसन्सहरू आउँछ तपाईँहरूकोमा। डेट फर्मेटको एउटा कम्प्लिकेसन मैले सिकाइसकेँ, अर्को नम्बरलाई कसरी चेन्ज गर्ने होइन, नम्बरमा मिलाउने, डेसिमल कसरी हाल्ने, कमा कसरी हाल्ने, अब यो कुराहरू सिक्नुहोस्। Upper format, upper proper trim, VLOOKUP कसरी लगाउने, भिलुकअपको कम्प्लिकेसनहरू रिजल्भ गर्नलाई चाहिँ ट्रिम युज हुन्छ। पिभट पनि तपाईँले सिकिसक्नु भएको छ। अब चाहिँ I'm sure तपाईँहरूले एउटा आफआफ्नो एक्सपेन्स ट्र्याकर, इन्कम ट्र्याकर मजाले बनाउन सक्नुहुन्छ। इनफ्याक्ट तपाईँहरूको एउटा पर्सनल बजेट पनि बनाउन सक्नुहुन्छ। बजेटलाई के चाहिन्छ तपाईँलाई? एउटा होम प्र्याक्टिस गराउनु होला यो बजेट ट्र्याकर। बजेटको लागि के चाहिन्छ तपाईँको? इन्कम र एक्सपेन्स बनाउनुहोस् न, तपाईँलाई पनि प्र्याक्टिस पनि हुन्छ तपाईँको, अनि ट्र्याकिङ पनि भयो। इन्कमको लागि के भयो तपाईँको? सोर्स अफ इन्कम राख्नुहोस्, टेबल बनाउनुहोस्। इन्कमको टेबल कसरी बन्छ? Serial number, source of income, source of इन्कममा राख्नुहोस्। तपाईँको के छ? स्यालेरी होला, बिजनेस होला है। म एउटा तपाईँहरूलाई एउटा फर्मेट पनि दिइदिन्छु अनि प्र्याक्टिस गराउनु होला है। सिम्पल एउटा समरी बनाउनु पर्यो तपाईँले यहाँ है। समरीमा बनाउने प्रफिट एन्ड लस स्टेटमेन्ट, तपाईँको प्रफिट एन्ड लस स्टेटमेन्ट बनाऊँ ल। प्रफिट एन्ड लस स्टेटमेन्टको लागि के चाहिन्छ तपाईँलाई? रेभेन्यू चाहिन्छ होइन? रेभेन्यूलाई हेरेर अनि एउटा वर्कसिट बनाउने यता है। म तपाईँलाई एउटा देखाइरहेको छु, तपाईँ यो फाइलमा सेयर गर्दिनँ तर बनाउनुहोस्, सिकाइरहेको छु। रेभेन्यूलाई लिङ्क गरिदिने यसमा है, यसरी place in this document revenue link गरिदिएँ। अब के चाहिन्छ तपाईँलाई? एक्सपेन्सेस होइन, इन्कम लेख्नु यसलाई। एक्सपेन्सेस चाहिन्छ तपाईँलाई। एक्सपेन्सेसको लागि एउटा नयाँ ट्याब बनाउने, एक्सपेन्सेस होइन, अनि यसलाई एक्सपेन्सेसमा यसरी लिङ्क गरिदिने, एक्सपेन्सेस पनि बन्यो। अनि प्रफिट यहाँ भ्याल्यु पनि, इनफ्याक्ट तपाईँले यहाँ लिङ्क पनि गर्नु मिल्यो, अथवा तपाईँले यहाँ फर इक्जाम्पल मैले यहाँ लेख्थेँ है, यसरी बनाएँ टेबल, एउटा टेबल बनाइदिन्छु म। टेबल चाहिँ तपाईँले फिल गर्नु पऱ्यो, मलाई तपाईँको थाहा छैन रेभेन्यू के हो, एक्सपेन्सेस के हो, तरिका मात्र सिकाइरहेको छु म। यसरी लिङ्किङ है, यहाँ चाहिँ मैले ऱ्यान्डमली लेखिदिन्छु है, 10,000 10,000 10,000, डिफ्रेन्ट डिफ्रेन्ट सोर्सेस होला तपाईँको। टेबल यसरी बनाउन मिल्छ तपाईँले, serial number, source of income होइन। सोर्स अफ इन्कममा तपाईँले अब आफै हेर्नु न के के चाहिन्छ। कन्ट्री रे होला तपाईँको एउटा सोर्स अफ कन्ट्री इन्डियाबाट, एउटा अस्ट्रेलियाबाट, युकेबाट है। बिजनेसको होला सोर्स अफ बिजनेस, बिजनेस हाल्नुहोस्, कलम जति पनि थप्दै जानुहोस्। अनि इन्कम अमाउन्ट, यसमा फर्मुला हालिदिने यसरी। यसलाई लिङ्किङ भनेको एउटा हाइपर लिङ्क पनि लगाउन मिल्छ। अर्को लिङ्किङ भनेको हेर्नुहोस्, सिकिराख्नु यो पनि है। मलाई यहाँ होइन एउटा ऱ्यान्डमली यहाँ जे पनि चेन्ज होस्, यो जति पनि यहाँ पनि चेन्ज होस्, कसरी गर्ने मैले? फर इक्जाम्पल लिङ्क गर्नु पर्यो मैले, लिङ्क चाहिँ यसपालि सिट लिङ्क नगर्ने, एउटा भ्याल्यु लिङ्क गर्ने। यहाँ यो वर्कसिटमा भएको मलाई यो लिङ्क गर्नु छ, यो वाला रो। यो किन लिङ्क गरिरहेको छु मैले? फर इक्जाम्पल यो किन लिङ्क गरेको हेर्नुहोस् है। अब लिङ्क कसरी गर्ने? सिम्पल लिङ्क गर्नको लागि इक्वल्स टु हाल्ने, इक्वल्स टुमा लगेर यसलाई त्यो गरिदिने। फर्मुला सिम्पल, सबभन्दा सिम्पलेस्ट फर्मुला हाम्रो, केही पनि राख्नु मिलेन तर फर्मुला पनि हो यो। किन फर्मुला हाम्रो जहिले पनि इक्वल्स टुले स्टार्ट हुन्छ है। मैले के गरेँ, मलाई यहाँ इक्वल्स टु भनेको what you want to show here, sum गर्ने भने सम गर्ने, डिफ्रेन्स निकाल्नु छ भने डिफ्रेन्स, एभरेज निकाल्नु छ भने एभरेज। तर मैले इक्वल टु गरेँ, मलाई यो चाहिन्छ, यो लिङ्क मात्र गरिदिने, एन्टर गर्ने। अब हेर्नुहोस् 80,000 आयो है। अब मैले यहाँ जे पनि चेन्ज गर्छु, मैले यहाँ 5,000 लेखिदिएँ रे, तर यो 80,000 75 बन्यो, यहाँ पनि 75 आइदियो। हेर्नुहोस् है, सेम वे एक्सपेन्स पनि बनाउने है। अब यहाँ यो किन मैले सिकाइरहेको छु तपाईँको, हेर्नुहोस् पुरा expense tracker, profit and loss सबै निकाल्न मिल्छ। ब्यालेन्स सिटहरू कोही कोही हाम्रो साथीहरू यहाँ अडिटमा होला, एकाउन्ट्समा होला, चिन्नु तपाईँले रिलेट गर्न सक्नुहुन्छ। तपाईँको कम्पनीको प्रफिट एन्ड लस स्टेटमेन्ट यसरी नै बन्छ। यसलाई चाहिँ देखाउनुहोस् एक्सपेन्सेस। एक्सपेन्सेस भनेको तपाईँको सोर्स अफ एक्सपेन्स के के होला र कम्पनीमा? सोर्स अफ एक्सपेन्स होला तपाईँको फर इक्जाम्पल स्यालेरी एक्सपेन्स रे होइन, स्यालेरी एक्सपेन्स, रेन्ट एक्सपेन्स होला तपाईँको, अरू डिफ्रेन्ट डिफ्रेन्ट एक्सपेन्स होला। यहाँ एक्सपेन्स अमाउन्ट लेख्नुहोस्, टोटल गरिदिनुहोस्, टोटल भयो 75, यहाँ चाहिँ 5,000 राख्नुहोस्, 500, 300। अब यहाँ चाहिँ तपाईँको आयो इक्वल्स टु लगाइदिने यहाँ। यो चाहिँ हाम्रो ड्यासबोर्ड हो यसरी है। प्रफिट भनेको के हो त्यसो भए? अब प्रफिट भनेको यो माइनस यो। मैले यो किन बनाएको, यो समरी तपाईँले केही गर्नु पर्दैन, यो आफै बन्छ।
तपाईँले the only thing that you need to do is रेभेन्यूमा revenue add गर्दै जानुहोस्, एक्सपेन्समा एक्सपेन्स एड गर्दै जानुहोस्। जति एड गर्दै जानुहुन्छ यो आफै आफै चेन्ज हुन्छ। अनि तपाईँले at any point in time तपाईँलाई थाहा हुन्छ तपाईँको बिजनेसमा तपाईँले प्रफिट कति कमाउनु भयो। हेर्नुहोस् कति सजिलो तरिकाले एक्सेलले मैले मिल्यो। हाम्रो जति पनि सफ्टवेयरहरू छ, ट्याली, हाम्रो ट्याली छ, एसएपी छ, ओराकल छ, क्विक बुक्स छ, धेरै धेरै सफ्टवेयरहरू छन् मार्केटमा, सबैले यसरी नै गर्छन्। हामीले जुन कुरा एक्सेलमा गरिरहेछौँ त्यही कुराहरू तिनीहरूले सफ्टवेयरमा निकालेर निकालिदिन्छ। सफ्टवेयर सबैले फिजिबल छैन सफ्टवेयर युज गर्न, होइन? तपाईँको सानो बिजनेस छ भने, किनकि सफ्टवेयरहरू महँगो हुन्छ नि त, मेन्टेनेन्स पनि चाहियो। ठुलो कम्पनीहरूले त सफ्टवेयर अफोर्ड गर्छ, तर तपाईँको सानो छ बिजनेस है, सानो भन्नाले अब धेरै अपरेसन छैन। When I meant सानो, सानो इन टर्म्स अफ कि धेरै कुराहरू गर्नु छैन। सफ्टवेयरहरू युज गर्दा, सफ्टवेयर किन युज गर्ने, किनकि हाम्रो 50वटा एम्प्लोइज छ, 100वटा एम्प्लोइज छ है, त्यही भएर म्यानेज गर्न सजिलो हुन्छ। तर तपाईँको 4वटा 5वटा एम्प्लोइजहरू छन्, 10वटा एम्प्लोइ पनि छ भने एक्सेलले पनि मिल्छ। इनफ्याक्ट कतिपय अर्गनाइजेसनहरूले 20वटा एम्प्लोइजहरू भएको अर्गनाइजेसनहरूले पनि आजको डेटमा एक्सेलले नै बिजनेस चलाइरहेछ। कति सजिलो हेर्नुहोस् न, इन्कम हाल्दै, एक्सपेन्स हाल्दै, प्रफिट हाल्दै। अब कस्तो सजिलो हेर्नुहोस्। अर्को एक्सपेन्स, तपाईँको एक्सपेन्स मेबी तपाईँले डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा तपाईँहरूले म्यानेज गरेर राख्नु भएको छ। एउटा टेबल बनाउनुहोस्। त्यही भएर मैले केमा फोकस गरिरहेको छु, एक्सेलमा कतिवटा रो छ हेर्नुहोस् त, 10,48,576 रो कतिवटा छ। एक्सएफडी ट्रान्सलेट गर्यो भने 15,000वटा कलम बन्छ, मोर देन 15,000, 15,000 कलम छ, 10 लाख डेटा छ। बनाउनुहोस् न टेबलमै कति होला एक्सपेन्सेस होला र, 10वटा, 100वटा, 1000वटा, 10,000वटा, 1 लाखवटा एक्सपेन्सेसको लाइन आइटम्स होला होइन। स्यालेरी एक्सपेन्स देखाउनु छ, 15वटा एम्प्लोइजको देखाउनुहोस्, जे पनि देखाउनु छ, एउटा मात्र बनाउने के यसलाई एउटा बनाउनु भयो भने यसले के हुन्छ, तपाईँले यसको पिभट लगाउनु मिल्यो, पिभटमा हेर्नु मिल्यो कि तपाईँको कम्पनीमा सबभन्दा ठुलो एक्सपेन्स कसको, चार्ट बनाउनु मिल्यो, तपाईँको एनालिटिक्स गर्नु मिल्यो कि अर्को पनि बनाउनुहोस् यहाँ। फर इक्जाम्पल एउटा मैले बनाइदिएँ, एउटा त रेभेन्यूको मैले ट्र्याकर बनाएँ, एउटा एक्सपेन्सेसको ट्र्याकर बनाएँ, थर्ड ट्र्याकर बनाउने भेन्डरको, फर इक्जाम्पल तपाईँको सप्लायरहरू होला, सप्लायरहरूको एउटा डेटाबेस बनाउनु पर्यो तपाईँले, अर्को बनाउनु पर्यो तपाईँको एम्प्लोइको डेटाबेस, सबै मिल्छ है, सबै कुरा मिल्छ। अब हेर्नुहोस्, जस्तो एम्प्लोइको डेटाबेस बनाइदिएँ मैले है, यसरी सिम्पल मैले डेटा फिल गर्दिनँ, मात्र देखाइरहेको छु है, एम्प्लोइ 1 एम्प्लोइ 2 भनेर अहिले चाहिँ राखिदिउँ है। यो चाहिँ एम्प्लोइ 1 एम्प्लोइ 2 गर्दा गर्दै तलसम्म चाहिँ एम्प्लोइ 100 रे है। यसरी सबैको स्यालेरी राखिदिउँ अब मन्थ वाइज स्यालेरी है। यो चाहिँ हाम्रो जुलाईको स्यालेरी, जुलाई 25। अब हेर्नुहोस्, राख्नुहोस् 10,000 सबैको स्यालेरीले है, सबैको स्यालेरी यति, स्यालेरीको खर्च कति भयो, फर्मुला अब हामीलाई आउँछ लगाउन, अल्ट इक्वल टु फर्मुला हाल्दैन 1,80,000। अब एक्सपेन्समा जानुहोस्, एक्सपेन्समा जुन मैले स्यालेरी एक्सपेन्सेस लेखेँ, यहाँ लेख्नुहोस् तपाईँले जुलाईको एक्सपेन्सेस, कलम एड गर्न मिल्छ यसरी। हेर्नुहोस् न, तपाईँ यहाँ हाल्नुहोस्, मन्थ हाल्दै गर्नुहोस्, मे जुन, यसरी पनि मिल्यो कि त यहाँ डेटै हालिदिनुहोस्, यसरी यहाँ डेट हालिदिनुहोस् एउटा, मे जुन है, दुवै तरिकाले मिल्छ, त्यो तपाईँको इच्छा अनुसार। जुलाई, अब जुलाईमा तपाईँले यहाँ पनि अटोमेट गर्नु पर्यो अरे तपाईँले स्यालेरी एक्सपेन्सेस मैले म्यानुअली नलेख्ने, किनकि स्यालेरीको खर्च त अब ठुलो एउटा डेटाबेसबाट आइरहेछ नि त, त्यही भएर यहाँ पनि लिङ्किङ गरिदिने, यसलाई यहाँ लिङ्क गरिदिने। भन्न खोजे तपाईँले लिङ्क गर्न मिल्छ जता पनि तपाईँको एउटा यसलाई नै अटोमेसन भन्छ एक्सेलको थ्रु। हाम्रो हेर्नुहोस् अब मैले के गरेँ, मैले हरेक मन्थ यो स्यालेरीमा यसलाई मात्र चेन्ज गरेर यसको पनि फर्मुला लगाउन मिल्छ है। स्यालेरीको 10,000 कसरी आयो, बेसिक फिक्स हुन्छ, पर्क्विजिट फिक्स हुन्छ, सबै कुरा फिक्स हुन्छ नि त स्यालेरीमा। स्यालेरी क्यालकुलेट गर्नको लागि मेन चाहिने के हो हामीलाई मन्थ अन मन्थ भन्नु त च्याटमा। तपाईँले स्यालेरी क्यालकुलेट गरिराख्नु भएको छ भने भर्खर कलम कसरी एड गरेको सर्टकटमा अल्ट आइसी, सर्टकट याद गर्नुहोस्, अल्ट प्लस I plus C, मैले सिकाइदिएको थिएँ। सर्टकटहरू चाहिँ जति पनि हामीले सिकाएका छौँ त्यो प्र्याक्टिस गर्नुहोस्, कन्ठै गर्नुहोस् सर्टकटहरू।
The only way to remember shortcut is कण्ठ गर्ने, कोही कन्सेप्ट छैन यसमा है, कण्ठै गर्नुपर्छ तपाईँहरूले। तर कण्ठ गर्न मेबी टाइम लाग्ला, एउटा एकचोटि दुईचोटि, तर एक दिनमै कण्ठ हुन्छ है, एक घन्टामै कण्ठ हुन्छ यो सर्टकटहरू है। हामीले स्यालेरी भयो फर इक्जाम्पल, स्यालेरीको एउटा यो यसलाई अटोमेट गर्नको लागि है, जस्तो मैले स्यालेरीको बेसिक लेखेँ यहाँ, पर्क्विजिट्स लेख्दै है, इक्जाम्पल दिइरहेको छु, बेसिक 5000 है, यो पनि 5000, 10,000को स्यालेरी छ। अब जुलाईको स्यालेरी क्यालकुलेट गर्नु पर्यो भने मलाई के चाहिन्छ, कति काम गर्यो जुलाईमा, नम्बर अफ डेज वर्कड, त्यसरी नै क्यालकुलेट हुन्छ होइन, नम्बर अफ डेज वर्कड जुलाईमा 31 डेज हुन्छ, 31 राख्ने, फर्मुला बनाइदिने यसलाई होइन, फर्मुला यसरी, यसलाई पनि, यसलाई फ्रिज भयो यो हाम्रो टोटल, यो चाहिँ फ्रिज भयो। फर्मुला कसरी बनाउने, सिम्पल फर्मुला बनाइदिने कि हाम्रो स्यालेरी भनेको 10,000 into, sorry, 10,000 into number of days worked divided by number of days in a month. अब नम्बर अफ डेज, कसैको नम्बर अफ डेज 25 दिन मात्र काम गरेर आफै क्यालकुलेट भयो 8,000। That means तपाईँले मन्थ अन मन्थ के गर्नु पर्यो, यो त चेन्ज हुँदैन नि त बेसिक र पर्क्विजिट, अनलेस प्रमोसन भएको छ, इन्क्रिमेन्ट भएको छ। तपाईँले हरेक महिनामा यो फिल्ड मात्र चेन्ज गर्नु पर्यो। यो हेर्नुहोस् है, अब तपाईँले सबै कुरा चेन्ज हुन्छ। हेर्नुहोस् अब तपाईँले यो वर्कसिटमा सबै रो डिलिट गरिदिन्छु है। मानौ एउटा एम्प्लोइको मात्र डेटा छ हामीसित है। यो एम्प्लोइको तपाईँले एउटा नम्बर अफ डेज मात्र कति काम गर्यो त्यो मात्र लेख्ने, अटोमेटिक स्यालेरी पनि क्यालकुलेट भयो 6,451, एक्सपेन्सको पुरा ट्र्याकरमा 6,451 पनि आफै लेखेर आयो। अनि समरीमा तपाईँको इन्कम त थियो, हामीले यहाँबाट इन्कम आइरहेको थियो र एक्सपेन्स पनि आइदियो 6451, प्रफिट 68,548 आफै लेखेर आयो। तपाईँले के गर्नु परेन, सबै कुरा अटोमेट भएको छ तपाईँको। The only thing that you need to do is one data entry. यो एन्ट्री गर्दै जानु, सबै कुरा अटोमेट हुँदै जान्छ। यहाँ समरी बन्दै गयो, कुनै दिन पनि तपाईँले आफ्नो प्रफिट हेर्न सक्नुहुन्छ। यो काम भनेको हाम्रो एक्सेलले गरेर दिन्छ। अहिलेसम्म हामीले जति पनि कुराहरू सिकेका छौँ यही हो हाम्रो, हामी यही रिच गर्ने हाम्रो मोटिभ थियो हाम्रो है। त्यही भएर यसलाई चाहिँ प्र्याक्टिस गरेर आउनु होला। यसको लागि नै हामीले टेबल बनाउन सिकेको। यो टेबल किन बनाएको हामीले, रिजनै यही हो। टेबलमा अलिकति पनि फर्मेट यताउता भयो भने हाम्रो आउँदैन, त्यही भएर फर्मेटिङ सिक्यौँ हामीले। नम्बर फर्मेट कसरी फर्मेटिङ गर्ने, डेटको फर्मेट कसरी ल्याउने, all because we wanted to prepare this automation है। यो अटोमेसन सिकिराख्नुहोस् तपाईँहरू, सिम्पल है। Equals to formula, equals to formula एकदम सजिलो छ। यहाँ मलाई इक्वल्स टु जे गरिदियो भने यहाँ जे लेख्छु यहाँ त्यही आउँछ। हेर्नुहोस्, 2 लेख्छु 2 आइदिन्छ, 3 लेख्छु 3 आइदिन्छ। इक्वल्स टु यो गऱ्यो भने यहाँ मैले जे लेख्छु यहाँ त्यही आइदिन्छ है। सिम्पल, सबभन्दा सिम्पल फर्मुला एक्सेलको, हेर्नुहोस् कति सजिलो। त्यही भएर मैले अटोमेट गरिदिएको। मैले के बनाएँ एउटा समरीमा, समरी हो नि त, प्रफिट एन्ड लस स्टेटमेन्ट हो नि त, इन्कम माइनस एक्सपेन्सेस, इन्कम यति, इन्कमको लागि मैले फर्मुला लगाइदिएँ यहाँ, अनि यहाँ पनि फर्मुला लगाइदिएँ 75,000मा, ताकि 75,000 हो। यहाँ तपाईँले फर्मुला राख्नुभयो भने के हुन्छ हेर्नुहोस्। फर इक्जाम्पल मैले यहाँ फर्मुला हटाइदिएँ है, मैले फर्मुला हटाइदिएँ। अब मैले गल्तीले यहाँ 10,000 लेखिदियो भने इन्कम त 80 भयो नि त, तर फर्मुला लागेको थिएन, तर 75 नै भयो, तर अनि यही 75 यहाँ लेखेर आयो, गलत भयो नि त। त्यही भएर यहाँ पनि फर्मुला हटाइदिएँ, राखिदिएँ, सो that यहाँ जसले जे चेन्ज गर्नु छ गरोस्, मलाई केही मतलब छैन, मेरो फर्मुला इन्ट्याक्ट छ, मेरो पुरा अटोमेसन इन्ट्याक्ट छ, यो हाम्रो इन्ट्याक्ट भएर सबै कुराहरू आफै लेखेर आउँछ। डिलिट गरेको सर्टकटमा सेल डिलिट गर्नको लागि control minus cell कि कलम, सेल ए sorry control minus sorry control space बारले control र कलम। राजनजी प्र्याक्टिस पुगेन है तपाईँको, प्र्याक्टिस गर्नुहोस्, सुन्नुहोस् फेरि है। तपाईँको हेर्नुहोस्, कलम डिलिट गर्नु छ भने एउटा तरिका राइट क्लिक गर्ने, डिलिट गर्ने र एन्टायर कलम गर्ने। अर्को तरिका पुरा कलम सेलेक्ट गर्ने र सर्टकटमा यसमा कुनै पनि कलम नम्बर एफ डिलिट गर्नु छ भने कुनै पनि कलममा जहाँबाट जहाँ भए पनि तपाईँ बस्नुहोस्, कन्ट्रोल माइनस, कन्ट्रोल र स्पेस बार क्लिक गर्नुहोस् सँगै, कन्ट्रोल स्पेस र कन्ट्रोल माइनस जान्छ त्यो है। Control minus control space bar, sorry control space bar control minus. रोलाई delete गर्नु छ भने shift space bar control minus, ठिक छ। Control space bar, control space bar, practice पुगेन। कन्ट्रोल स्पेस बारले कलम सबै सेलेक्ट हुन्छ, सिफ्ट स्पेस बारले पुरा रो सेलेक्ट हुन्छ। डिलिट गर्नलाई कन्ट्रोल माइनस है। तपाईहरूले यो प्र्याक्टिस गर्नुहोस् है, यो नेक्स्ट क्लासमा त बरु तपाईँहरूले एज एन अचिभमेन्ट देखाउनुहोस् तपाईँहरूले कसरी अटोमेट गर्नुभयो। जे पनि बनाउन मिल्छ, तपाईँको एक्सपेन्स ट्र्याकर बनाउन मिल्यो, तपाईँको इन्कम ट्र्याकर बनाउन मिल्यो, प्रफिट एन्ड लस बनाउन मिल्यो, तपाईँको स्यालेरी रेजिस्टर बनाउन मिल्यो, जे पनि बनाउन मिल्छ। मैले तरिका भनिदिएँ, प्रेजेन्टेसन यसरी नै गर्ने हो अब तपाईँहरूले आफ्नो अफिसमा है। सिम्पल छ, हेर्नु न, केही पनि हामीले केही न त कोडिङ सिक्नु पर्यो, सफ्टवेयर बनाउनुको लागि त कोडिङ चाहिन्छ, एक्सेलमा केही चाहिँदैन। किनकि तपाईँको हेर्नुहोस् मेन मेन एक्सेलमा जे पनि थियो नि हाम्रो, हामीले सिकिसक्यौँ है। डेभलपर हामीले नसिक्ने, डेभलपर भनेको धेरै एडभान्स हो, कोडिङहरू हुन्छन् यसमा। भ्यू भनेको भ्यू मात्र छ। म बिस्तारै बिस्तारै 9 क्लासमा जुन हामीले छोडेछौँ नि, यो पेज ब्रेक भनेको के हो, पेज लेआउट भनेको के हो, म सिकाइदिउँला। मेजर सिक्नुपर्ने भनेको हाम्रो यो होम ट्याब र डेटा फर्मेटिङ र फर्मुलाजहरू। फर्मुलाज 2-3 वर्ष अगाडि घोक्नु पर्थ्यो हामीले, फर्मुलाज घोक्ने दिन गइसक्यो। अब हाम्रो आजकल एआईको जमानामा हामीले फर्मुला घोक्नु पर्दैन, हामीले बुझिसक्यौँ फर्मुला लेख्ने कसरी, कसरी फर्मुलाको अब्जेक्टिभ के हो त्यो हामीलाई आइसक्यो। त्यही भएर एआई टुल्सहरू युज गर्नुहोस्। फर इक्जाम्पल तपाईँले यहाँ लेख्नुहोस् how to remove cell and how to remove blank spaces in Excel गर्नुहोस्, यसरी यही लेख्ने। हेर्नुहोस् लेखेर आइदियो, to remove spaces in Excel you can utilize the trim function है। ट्रिम फङ्सनले पनि हुन्छ, आफै लेखेर आयो। त्यही भएर नआतिनुहोस्, याद गर्नु पर्दैन। तपाईँले इज राख्नुको लागि लिङ्क रिपिट हुन्छ, रिपिट राख्ने हो, लिङ्क गर्दा रिपिट वान्स मोर सर। कुनै सेललाई टेक्स्ट फर्मेटमा लान सर्टकट हुन्छ, कुनै सेललाई टेक्स्ट फर्मेटमा लान हेर्नुहोस् 1 2 3 4 लेखेको छ, यो नम्बर फर्मेट भयो है राजनजी। यसलाई टेक्स्टमा लानु छ भने अल्ट एच एन यहाँ आउँछौँ हामी है, यहाँ आएर यसलाई टेक्स्ट गरिदिने है, टेक्स्ट हुन्छ यो। मलाई एकचोटि ट्रिमको भनिदिनु न। ट्रिम भनेको स्नेहाजी, ट्रिम भनेको हेर्नुहोस्, यो मैले उज्जवल लेखेँ यहाँ है, उज्जवलमा मैले स्पेस हालिदिएँ अन्नेसेसरी, मलाई स्पेसिङ हटाउनु छ किनकि this is not the right way. कहिलेकाहीँ यसरी पनि आइदिन्छ। ल जस्तो फर इक्जाम्पल यो यसरी तपाईँको आइदियो भने अब मैले यसलाई तपाईँलाई भन्यो भने कि यसलाई लेफ्ट अलाइनमेन्ट गर, तपाईँ गर्नुहुन्छ, यसको कलम पनि विड्थ घटाउनु पर्यो। कसरी घटाउने? फर्मेटमा जाने, कलम विड्थ अटो गरिदिने, सरी फर्मेटमा गएर अटो फिट कलम, तर विड्थ घटेन। मर्जको यसलाई अलाइनमेन्ट लेफ्टमा देखाउने, अलाइनमेन्ट लेफ्ट पनि आएन। किन आएको? किनकि स्पेस छ नि त है, स्पेस छ एक्स्ट्रा। स्पेस हटाउनलाई ट्रिम युज हुन्छ। ट्रिमको लागि इक्वल टु ट्रिम फर्मुला हेर्नु न, सिम्पल। एक्सेलले सोधिरहेछ ट्रिम पछि ब्राकेट ओपन गर्ने, टेक्स्ट मात्र सोधिरहेछ। Formula is very simple, it is only asking for one parameter which is text. What text? What you want to trim? I want to trim the cell where I have written Ujjwal. Trim गरिदिनुहोस्, ट्रिम भयो। अब हेर्नुहोस् त कति यो सबै आयो, कलम पनि विड्थ पनि घट्यो, लेफ्ट राइट राइट जे पनि गर्न मिल्यो। यसलाई किन मिलिरहेको थिएन? किनकि यहाँ एक्स्ट्रा स्पेस थियो, अगाडि पनि पछाडि पनि। एउटा तरिका त म्यानुअली हटाउने मैले यसलाई यसरी यसरी र यसरी बिस्तारै, तर म्यानुअली कतिवटा हटाउने, 100वटा छ भने। अनि राजेनजी बुझ्नुभयो नि सेललाई टेक्स्टमा फर्मेट कन्भर्ट गर्नको लागि तिनवटा तरिका छ। यहाँ नम्बर लेखेँ मैले फर इक्जाम्पल, जस्तो ABC1D लेखेँ, यसलाई टेक्स्टमा लेख्नु छ भने यहाँ नम्बर फर्मेट, नम्बर ग्रुपमा होम ट्याबमा टेक्स्ट गरिदिनुहोस् और राइट क्लिक गर्नुहोस्, फर्मेट सेल्स गर्नुहोस्, अनि यहाँ पहिला यसलाई टेक्स्टमा ओके गरिदिनुहोस्। सर्टकट भनेको सर्टकट यति यस्तो सर्टकट छैन राजेनजी यसको के किन यो एउटा पुरा फङ्सनै हो। अर्को तरिका यहाँ नेक्स्ट नेक्स्ट गरेर टेक्स्ट गरिदिनुहोस्, टेक्स्ट हुन्छ। सर्टकट छैन यसको। सर्टकट क्रिएट त्यो पछि सिकाइदिउँला, नयाँ नयाँ सर्टकट पनि बनाउन मिल्छ हाम्रो म्याक्रोबाट। म्याक्रो पनि म अलिकति सिकाइदिउँला तपाईँहरूलाई है। डेभलपर म्याक्रोजमा गएर यहाँ हामीले एउटा सर्टकट क्रिएट गर्न मिल्छ, यो पछि सिकौँ, यो पछि सिक्ने है हामी, अहिले पर्दैन। म्याक्रोले हाम्रो कुराहरू अटोमेट गर्न मिल्छ, पछि सिकाइदिन्छु मजाले, राम्रो फङ्सन हो, तपाईँको लाइफ इजी गरिदिन्छ। अनि हाम्रो एकजना मधुरजीको के सोध, मधुरजी तपाईँको इक्वल टु सिम्पल छ, हेर्नु न, लिङ्किङको लागि हो। Linking within the same cell equal to, तर है एउटा सेम फाइलमा मात्र मिल्छ है, तपाईँले इक्वल्स टु राखेर अर्को फाइलमा चाहिँ मिल्दैन है, सेम फाइलमा मात्र मिल्छ। भिलुकअप चाहिँ अर्को फाइलमा मिल्छ, मिल्न त मिल्छ, तर मिल्दो रहेछ तपाईँको इक्वल टुले पनि, तर जेनरली युज हुँदैन इक्वल टु मेरो है, भिलुकअप युज हुन्छ, किनकि कन्ट्रोल गर्न गाह्रो हुन्छ नि त अर्को फाइलमा, अब के थाहा के चेन्ज भइरहेछ, त्यही भएर equals to is generally use within the same file, within the same worksheet है। इक्वल्स टु भनेको अब मलाई एक्सपेन्समा इक्वल्स टु राखेर यहाँबाट के ल्याउनु पर्यो एम्प्लोइबाट, सिम्पल यसरी लिङ्किङ गरिदिने। हेर्नुहोस् न लिङ्किङ के छ यसको, इक्वल्स टु एम्प्लोइको वर्कसिट र एम्प्लोइको वर्कसिटको I9 मैले यो लिङ्क गरेको छु, यो कहाँ छ, I9मा छ, हेर्नुहोस् I9 है। अर्को एउटा लास्ट सिक्नु थियो है, जुलाईमा मैले लिङ्क गरेँ, अब यो कहाँ छ कसरी थाहा पाउने, त्यहाँ कसरी जाने होला नि त। अब यो एउटा म्यानुअल तरिका त एम्प्लोइमा छ, तर हुनसक्छ कि 50वटा वर्कसिट छ, अब जानै अब गाह्रो भयो, कहाँ लिङ्किङ भएको छ त्यसको लागि एक किबोर्डमा यो प्रेस गर्नुहोस्, अल्ट र यो है, सरी कन्ट्रोल र यो है। फेरि यसको लिङ्किङ चेक गर्नु छ भने, एक्सपेन्स H7 को लिङ्किङ चेक गर्नु छ भने यहाँबाट पनि मिल्छ, फर्मुलाजबाट ट्रेस डिपेन्डेन्ट्स, सरी ट्रेस होइन, तपाईँको यो यहाँ किबोर्डले सर्टकटले गर्नुहोस्, कन्ट्रोल र यो पी को साइडमा 6451 यसरी है। यसले थाहा पाउँछ हामीले कि यो लिङ्किङ कहाँ भएको छ। 6451 लिङ्किङ हुन त लेखिरहेछ यहाँ एक्सपेन्सेसको H7, expense ट्याबको H7मा, H7 कहाँ छ, H र 7 कि यहाँ। अर्को तरिका किबोर्डले जाने, यहाँ कन्ट्रोल र पी को साइडमा जुन की आइरहेछ त्यसमा क्लिक गर्ने अनि थाहा पाउनुहुन्छ ए यहाँ पो रहेछ लिङ्किङ, यहाँबाट लिङ्किङ। कहिलेकाहीँ लिङ्किङ गलत हुन्छ किनकि है लिङ्किङ चेक गर्नको लागि, त्यही भएर लिङ्किङ सचाइदिने। फर इक्जाम्पल अब मलाई यहाँ लिङ्क नगरेर अरू कुनै ठाउँमा लिङ्क गर्नु छ भने मैले सचाउन मिल्छ। ठिक छ, बुझ्नुभयो आजको क्लासमा तपाईँहरू प्र्याक्टिस गरेर आउनुहोस्। यो एउटा आफ्नै आफ्नै जबमा केही फाइल्सहरू छ भने त्यो युज गर्नुहोस्। तपाईँकोसँग केही पनि फाइलहरू छैन भने यत्तिकै आफ्नो एक्सपेन्स ट्र्याकर बनाइदिनुहोस्। दिनमा तपाईँहरूको खर्च त अभियसली सबैजनाको खर्च हुन्छ होइन, मेबी 1 विकको खर्चको एउटा एक्सपेन्स ट्र्याकर बनाउनुहोस् न, इन्कम र एक्सपेन्स ट्र्याकर, जहाँ इन्कम एउटामा देखाउने, एक्सपेन्स अर्कोमा देखाउने, अनि एउटा प्रफिट एन्ड लस देखाउनुहोस् तपाईँ एउटा यहाँ, कि तपाईँको एक हप्तामा इन्कम र एक्सपेन्स गर्दा तपाईँको कति कहाँ स्ट्यान्ड गर्नुहुन्छ तपाईँको, त्यो बनाउनुहोस्, सिक्नुहोस्। यही हो हाम्रो एक्सेल। मेजरली अफिसहरूमा युज हुने भनेको मेजर यही हो, लिङ्किङ, टेबल्स बनाउने, पिभट बनाउने।
अब यही एक्सपेन्सलाई मैले कुनै कसैको बिजनेसको 100वटा 200वटा डेटा हालिदियो भने कति मजा आउँछ। टेबलमा बन्यो, एनालिटिक्स गर्न मिल्यो, कतिवटा थरीको एक्सपेन्स छ मेरो कम्पनीमा, मेरो कम्पनीमा सबभन्दा मेजर एक्सपेन्स के, त्यसले मैले डेटा एनालिटिक्स गर्न मिल्यो कि अच्छा सबभन्दा बढी एक्सपेन्स भनेको स्यालेरी, त्यही भएर बिजनेसलाई डाउन गर्नु छ भने, कट अफ गर्नु छ भने स्यालेरी घटाउनु पर्यो। त्यही भएर तपाईँले नोटिस गर्नुहुन्छ होला कि ठुल्ठुलो बिजनेसहरूले एम्प्लोइजहरूलाई निकालिदिन्छ। निकाल्ने रिजन के हो? निकाल्ने रिजन भनेको तिनीहरूले एनालिटिक्स गरिरहेछन् एक्सेलमा कि सफ्टवेयरमा कि तिनीहरूको कम्पनीको खर्चहरूमा सबभन्दा मेजर खर्च भनेको एक्सेल सरी स्यालेरी एक्सपेन्सेस, त्यही भएर स्यालेरी एम्प्लोइजहरूलाई घटाइदिन्छ। एम्प्लोइजको एक्सपेन्सेस जम्मा 2% या 1% 100%को भए भए कसैले पनि निकाल्दैन नि त, किनकि निकालेपछि बिजनेसको रेपुटेसन पनि घट्छ नि त। इमेजिन गर्नुहोस् न, एप्पलले अहिले 10,000 एम्प्लोइजलाई निकालिदियो भने मार्केटमा त हल्ला आइदिन्छ नि त कि एक्सेलले 10,000वटा एम्प्लोइजलाई निकालिदियो, एक्सेल डुबी, एप्पल कम्पनी डुबिरह हो कि सेयर प्राइस घट्छ नि त। तर निकाल्नु पर्यो भने निकालिदिन्छ पनि, किनकि स्यालेरी एक्सपेन्सेस मेजर हुन्छ। कसरी थाहा पाउँछ? एक्सेलले, किनकि तिनीहरूले पुरा एक्सेलको पुरा ट्र्याकर होला, एक्सपेन्सको ट्र्याकर होला, तिनीहरूले हेर्छ तिनीहरूको कम्पनीमा 2 करोडको एक्सपेन्स छ भने 2 करोडमा मेबी स्यालेरी नै 1 करोड होला। That means salary is a major expense. त्यो थाहा पाउनको लागि नै एक्सेलमा हामीले यो डेटा स्ट्रक्चर्ड वेमा बनाउनु पर्यो। सफ्टवेयर छ भने हजुरहरूसित नआत्तिनु, सफ्टवेयरले एक्सेल नै बनाएर दिइदिन्छ, किनकि कुनै पनि सफ्टवेयरमा तपाईँले जुन त्यो सफ्टवेयरको डेटाहरूलाई इम्पोर्ट गर्नुहुन्छ त्यो इम्पोर्ट एक्सेलमा मात्र हुन्छ, मेजरली एक्सेलमै इम्पोर्ट हुन्छ, अरूमा पनि हुन्छ फर्मेटमा, तर त्यो डेटालाई एक्सेलमा ल्याएर नै हामीले एनालिटिक्स गर्नु हो। त्यही भएर बुझिराख्नुहोस् एक्सेलमा हाम्रो यो किन इम्पोर्टेन्ट छ, स्ट्रक्चर्ड वेमा डेटा बनाउन। स्ट्रक्चर्ड वेमा डेटा बनाउन हामीले सिकिसक्यौँ है। अब practice is all you need. So next क्लासमा तपाईँहरू आफ्नो बनाएर ल्याउनुहोस् र हामी प्र्याक्टिस गर्नुपर्छ है। त्यसमा त्यही कम्प्लिकेसन्सहरू आउँछ भने मलाई त्यो सोध्नुहोस्। आजको लागि यति मात्र। अरू कसैको केही इस्युजहरू छ भने च्याटमा लेख्नुहोस्। अडियो सबैको अन गर्न मिल्छ, अडियोमा तपाईँहरू अनम्युट गरेर सोध्न नि मिल्छ है। कसैको केही छैन भने हामी ऱ्यापअप गरौँ है। यदि छ भने चाहिँ सोधिराख्नुहोस् के कसैको केही आएन। भोलिबाट 9 बजे गरौँ। हजुर नराजजी, भोलिबाट 9 बजे।
सर नमस्ते सर।
नमस्ते नमस्ते केशवजी।
सर मेरो एउटा सानो इस्यु छ, यो भिलुकअप लागेको छ नि सर फर्मुला, त्यसलाई भ्यालुमा कसरी कन्भर्ट गर्ने होला सर?
हजुर,
जस्तो अस्तिको उसमा हामीले डिलिमिट गरेर
देखाउनुहोस् त। हजुर
लास्ट नेमहरूलाई छुट्याउनु परेको थियो नि सर, त्यो फर्मुला लागेको उसमा चाहिँ भएन कि, मैले त्यो कुरा कन्फ्युज भएछु।
हजुर, देखाउनुहोस् त, देखाउनुहोस्। फर्मुलामा लाग्दैन, मैले अस्ति भने त फर्मुलामा डिलिमिट लाग्दैन नि त, किनकि that is a formula. त्यसलाई पहिला भ्यालुजमा कन्भर्ट गर्नु पर्यो।
हो, त्यो फर्मुलालाई भ्यालुमा कसरी कन्भर्ट गर्ने होला सर त्यति मात्र?
ए भ्यालुजलाई कन्भर्ट गर्नको लागि फर्मुलाजलाई कन्ट्रोल सी गर्ने, सबैलाई सेलेक्ट गरेर कन्ट्रोल सी गर्नुहोस्, अनि किबोर्डबाट अल्ट इएस सँगै प्रेस गर्नु, छुट्टै छुट्टै प्रेस गर्नुहोस्।
हजुर
अल्ट कमा अल्ट र अलिकति ब्रेक दिएर ई र एस पेस्ट स्पेसल, हजुर अल्ट ई र एस प्रेस गर्नुहोस्, अनि एउटा बक्स खुल्छ।
हजुर।
बक्स खोलेपछि त्यहाँ भ्याल्युजमा क्लिक गर्नुहोस् अनि ओके गरिदिनुहोस्, त्यो भ्याल्युजमा कन्भर्ट हुन्छ।
ए हस्, thank you sir.
हस्,
सर नमस्ते। हजुर
नमस्ते नरेन्द्रजी, भन्नु न।
सर, यो जस्तो कि यो अलिकति टाइमको अगाडि पछाडि भइरहेछ, यो एउटै एउटै गर्नु पाए हुन्थ्यो एउटा त।
हुन्छ हुन्छ सर, यो एक्चुली यो हाम्रो 2-3 दिन चाहिँ अलिकति डिस्टर्ब भयो केआई आइडी इस्युले गर्दा।
नाइ यसो गर्नु पाए हुन्थ्यो बरु।
भोलिदेखि 9 बजे नै हुन्छ।
8:30देखि 9:30 अब अथवा 8देखि 9 ठिकै छ सर।
तपाईँहरू ग्रुपमा लेख्नुहोस् एकचोटि, मलाई 8देखि 9 मलाई चाहिँ चल्छ, त तपाईँहरू अलाइन गर्नुहोस्।
अब कस्तो भने मिल्ने कसै कोही मिल्दैन, कसै कोही मिल्दैन, त्यो गाह्रो एउटा हुन्छ होला।
9 बजे कि 8:30 तपाईँहरूले
सर 9 बजे नै हुन्छ।
मेजोरिटीको हेरौँ न ग्रुपमा 9देखि चाहिँ म रेकमेन्ड गर्छु, तर 8:30 सबैले मान्नुहुन्छ भने 8:30 पनि म गर्न सक्छु।
हुन्छ हुन्छ।
I'm flexible from 8 till 9।
sir
Sir, यहाँ क्लासहरू अरू पनि हुन्छ, त्यही भएर त्यो क्लासको टाइमिङहरू मिलाउनु पर्ने भएकोले एक दुई दिन डिस्टर्ब भयो है। अब भोलिदेखि चाहिँ 9 बजेबाटै गर्ने भन्नुभएको छ।
9 बजे गरौँ न भोलिदेखि।
हजुर, अरू अरू क्लास पनि टाइमिङहरू।
सर 9 बजे नै हुन्छ है?
हजुर।
हजुर हजुर, 9 बजे नै गरौँ भोलिदेखि।
हुन्छ, 9 बजे नै। मेरो 8 बजे अर्को क्लास छ फेरि।
ए
हजुर, धेरैजनाले 8 बजे अरू नै छ भनेर भन्नुभएको छ, त्यही भएर भोलिदेखि 9 बजे नै हुन्छ।
ओके।
त्यो क्लासको टाइमिङ मिलाउनुलाई हो, एक दुई दिन डिस्टर्ब भएको, भोलिदेखि 9 बजे नै हुन्छ।
हिजो अस्ति 8 बजे भएर मेरो मिस भयो।
ए ठिक छ, रेकर्डेड भिडियोहरू जम्मै क्लास पछाडि अपलोड भइहाल्छ, त्यहाँबाट कम्प्लिट गर्नुहोस् है त।
त्यो रेकर्डेड भिडियोहरू त अहिलेसम्म मेरोमा आएको छैन नि, कहाँ छ त्यो चाहिँ? वाट्सएप नम्बरमा त छैन।
टेलिग्राम ग्रुपमा पहिल्यैदेखि भनेको।
ए टेलिग्राममा छ। हो, ल ठिक छ।
हजुर, टेलिग्राममा भएको छ नि है?
टेलिग्राममा छ।
अँ, छ।
हजुर, टेलिग्राम ग्रुपमा छ। अर्को केशवजी हुनुहुन्छ यहाँ, हाम्रो दुईजना केशवजी हुनुहुन्छ जस्तो लाग्यो, एकजनाको टेलिग्राम भएको जस्तो लागेको छैन।
मेरो भएको छैन म्याम।
हजुरको भएको छैन?
हजुर।
हुन्छ, अहिले म हजुरलाई गाइड गर्छु है त।
ए हस्, हुन्छ म्याम।
हुन्छ ल, सबैको सकियो होला, क्लास सक्दा हुन्छ।
सबैको सक्यो भने
हुन्छ।
ल हस् त, सबैजनालाई गुड नाइट। भोलि फेरि यही टाइममा भेटौँ है।
Good night sir, good night.
हस्, good night.
Okay, good night sir, good night everybody.
Good night. Good night Saraji, bye, thank you, bye.
हस्।